दर्शकवृन्द, स्वागत छ कार्यक्रम मदर एन्ड चाइल्ड केयरमा। म सङ्गीता अधिकारी। दर्शकवृन्द, यस कार्यक्रममा हामी आमा र बच्चाको स्वास्थ्य हेरचाहको बारेमा कुराकानी गर्दै आएका छौँ। आज हामी युरोलोजी भनेको के हो र युरोलोजी सम्बन्धी के के समस्या हुन सक्छन् भन्ने विषयमा कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग कुराकानीको लागि हुनुहुन्छ paediatric surgeon doctor RP Chaudhary. उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
आज त विशेषतः हामी पेडियाट्रिक सर्जरीको बारेमा अथवा युरोलोजीका बारेमा कुराकानी गर्नेछौँ।
हजुर,
त्योभन्दा पहिला पेडियाट्रिक सर्जरी भनेको के हो सामान्य भाषामा बताइदिनुहोस् न।
एकदमै राम्रो प्रश्न गर्नु। पेडियाट्रिक सर्जरी भनेको यो बच्चाहरूमा सर्जरी रिलेटेड समस्याहरू हो। बच्चा भन्नाले जन्मजातदेखि लिएर 18 वर्षसम्मको उमेरमा जुन सर्जिकल कुनै समस्या अथवा शल्यक्रिया गर्नुपर्ने कुनै जुन समस्या छ त्यसलाई चाहिँ पेडियाट्रिक सर्जरीमा अन्तर्गत आउँछन्। तर अहिले रिसेन्टली चाहिँ तपाईँको एन्टिनेटल सुन्नुभयो होला, आमाको गर्भावस्थामा हुने समस्याहरू पनि हामीले नै त्यसलाई डिल गर्छौँ। त्यसमा पनि हामी अलिकति कुरा गर्न सक्छौँ। त्यसलाई प्रिनेटल डायग्नोसिस अथवा प्रिनेटल समस्याहरू डिजिजेस भनेर कुरा गर्न सक्छौँ।
जस्तो कि त्यो गर्भावस्थामै एउटा जन्मजात रूपमै हुने चेकअपहरू चाहिँ कस्तो कस्तो हुन्छ त डाक्टर?
हजुर, त्यसमा चाहिँ अहिलेको तुलनामा पहिलेको तुलनामा अहिले चाहिँ धेरै मान्छेहरू कन्सियस पनि भएका छन् अनि यहाँहरूको पनि ठुलो रोल छ होइन। अहिले मान्छेहरू अलिकति अवेर पनि भएका छन्। सो गर्भावस्थामा कस्तो हुन्छ भने अब भ्रूणको डेभलपमेन्टको कुरा, विकासको कुरा गर्दाखेरि तीन प्रेग्नेन्सी तीन टाइममा, तीन फेजमा बाँडिएको छ। फर्स्ट ट्राइमेस्टर, सेकेन्ड ट्राइमेस्टर र थर्ड ट्राइमेस्टर। सो सबभन्दा बढी सेन्सिटिभ चाहिँ फर्स्ट ट्राइमेस्टरको बेलामा हुन्छ होइन। त्यही बेलामा चाहिँ तपाईँको अब भ्रूणको डेभलपमेन्टको फेज हुन्छ अनि विभिन्न भागहरू बन्ने गर्छन्, जस्तै टाउको भयो, मुटु भयो, फोक्सो भयो, मृगौला भयो, लिङ्ग भयो, सबै कुरो बन्ने गर्छ। त्यो पिरियडमा यदि कुनै डिस्टर्ब भयो भने बच्चाहरूलाई चाहिँ तपाईँको कुनै विकृतिहरू चाहिँ देखिने हुन्छ। अनि त्यसमा इम्पोर्टेन्टली चाहिँ 12 हप्तादेखि 18 हप्ता सबभन्दा महत्त्वपूर्ण हुन्छ। सो त्यो बेलामा चाहिँ तपाईँको एकदमै इम्पोर्टेन्ट के छ भने अब रेगुलर चेकअप गरेको हुनुपर्छ। प्रेग्नेन्सी अब प्लान गरेर विदेशमा त प्रेग्नेन्सी मान्छे प्लान गर्छन्, हाम्रो देशमा पनि एजुकेटेड कपलहरूले प्रेग्नेन्सी प्लान गरेर गर्छन्। त्यो प्लान गरेर गऱ्यो भने त्यसपछि मान्छेलाई थाहा पनि हुन्छ कि अब यस म प्रेग्नेन्ट भएँ अथवा के कसरी बच्ने भनेर। सो त्यो पिरियडमा जसरी अब रेडिएसन हेजार्डबाट बच्नुपर्छ, कुनै अन्नेसरी मेडिकेसन्सहरू औषधिहरू पनि खानु भएन। त्यस्तै अब तपाईँको एक्सरेहरू अथवा अन्नेसरी एभोइडेबल मेडिसिन्सहरू पनि खानु परेन, अब नखाएकै राम्रो हो। त्यस्तै अरू तपाईँको अब के हुनसक्छ भने जसरी कि अब मेडिसिन खानु नै पऱ्यो भने सल्लाह लिएर गरेकै राम्रो। अनि सिम्पल तरिका चाहिँ अल्ट्रासाउन्ड अथवा भिडियो एक्सरे नेपालमा जहाँ पनि एउटा जिल्ला अस्पतालमा पनि एभाइलेबल छ, एउटा सानो सहरमा पनि एभाइलेबल छ। सो अल्ट्रासाउन्डबाट धेरै कुरो पत्ता लगाउन चाहिँ सकिन्छ।
हजुर डाक्टर साहब, यो पेडियाट्रिक सर्जरीभित्र युरोलोजी पनि भन्नुभएको थियो, यो भनेको चाहिँ के हो थोरै बताइदिनुहोस् न यसको बारेमा।
हजुर, युरोलोजी भन्यो भने मूत्र सम्बन्धी समस्या भन्छन्। अब यसमा चाहिँ यो दुईवटा हुन्छ, मेडिकल साइडमा चाहिँ नेफ्रोलोजी भन्छ, हामी पेडियाट्रिक सर्जरीतिर पेडियाट्रिक युरोलोजी भन्छौँ। त्यसमा चाहिँ एकदमै ठुलो टपिक हो। पेडियाट्रिक सर्जरीमा पनि सबभन्दा बढी कमन सामान्यतः समस्याहरू लिएर आउने पेडियाट्रिक युरोलोजी हो। पेडियाट्रिक युरोलोजीमा जसरी कि अब हामी मृगौलाबाट सुरु गरौँ, किडनीमा हुने समस्याहरूलाई पेडियाट्रिक युरोलोजीमै आउँछन्। त्यस्तै किडनीमा हुन सक्ने समस्याहरू थुप्रो छन्, जसरी किडनीमा पानी जम्नु त्यसलाई हाइड्रोनेफ्रोसिस भन्छौँ, किडनी अथवा किडनीभन्दा मुनिको पाइप त्यसलाई युरेटर भन्छौँ, त्यसमा पनि सुन्निएर आउनेलाई हाइड्रोयुरेटर भन्छन्। त्यस्तै अब आमाको गर्भावस्थामा त मेल हो अथवा फिमेल हो छुट्याउन सकिँदैन, तर त्यसमा चाहिँ अब उसको पेसाबको बाटोमा पर्दा भयो भने त्यसलाई पोस्टेरियर युरेथ्रल भल्भ अथवा मेम्ब्रेन भन्छन्। त्यसमा चाहिँ अब जन्मिने बित्तिकै यो कुरोहरू चाहिँ आमाको गर्भावस्थामै पत्ता लगाउन सकिन्छ। सो यदि प्रिनेटल अल्ट्रासाउन्ड अथवा जन्मिनुभन्दा पहिले नै अल्ट्रासाउन्ड गरेको छ भने यो कुरोहरू पत्ता लाग्यो भने धेरै फाइदा हुन्छ। अर्को तेस्रो कुरो के छ भने नेचुरली एउटा सबै सुविधा भएको ठाउँमा डेलिभरी गर्नु र भर्खर जन्मजात शिशुको उपचार गर्नु र सुविधा नभएको ठाउँमा गर्नुमा धेरै फरक पर्छ।
डाक्टर साहब, अहिले अघि नै हजुरले भनेअनुसार जस्तो नवजात शिशुको सर्जिकल गर्दा एकदमै चुनौतीपूर्ण छ भन्नुभयो, त्यो बच्चालाई कसरी बेहोस गराउन सकिन्छ, कतिको चुनौती छ?
हो हो, एकदमै एकदमै जुन यहाँले भन्नुभयो हरेक भनौँ भर्खरका आमा बुवाको पनि त्यही गुनासो अथवा उहाँले चिन्ता हुन्छ कि भर्खर बच्चा जन्माएछ कसरी बेहोस पार्नुहुन्छ भनेर।
हो हो।
त्यो अफकोर्स अब ठुलो बच्चा अथवा ठुलो मान्छेको तुलनामा भर्खर जन्मेको बच्चाको बेहोस पार्नु पनि च्यालेन्जिङै हो। तर अहिले मेडिकल साइन्स यति विकसित भइसकेको छ। त्यस्तै पेडियाट्रिक सर्जरी जस्तै पेडियाट्रिक एनास्थेसिया अथवा बेहोस गर्ने विभागको पनि अहिले एक्सपर्टिजहरू आजभन्दा 20 वर्षको तुलनामा अहिले धेरै विकसित भइसकेका छन्। त्यसले गर्दा उहाँहरूलाई सबै कुरो थाहा छ कसरी गर्ने, टिमवर्क पक्कै हो। तर अब आजकल नयाँ ड्रग्सहरू, बेहोस पार्ने औषधिहरू आउँछन्, छिटो काम हुने, छिटो उसको असर सक्ने, त्यसले गर्दा चाहिँ बेहोस भएपछि फेरि होसमै आउँदैन जुन मान्छेहरूको सोचाइ छ त्यस्तो चाहिँ अचेल चाहिँ हुँदैन। अब एक्सपर्टिजहरू डेभलप छ, टेक्निकहरू डेभलप छन्, अनि अफकोर्स अनुभवको पनि कुरा पक्कै आउँछ।
हजुर डाक्टर साहब, जस्तो नवजात शिशु जन्मजात नै अपाङ्गता भएर जन्मियो, उसको मलद्वार नै छैन।
हजुर
मैले कतिपय अस्ति एउटा बाल अस्पतालमा पनि मैले पाएको थिएँ।
हजुर,
त्यो अवस्थामा कसरी यहाँहरूले सर्जन गर्नुहुन्छ त्यसको?
हो, एकदमै जुन यहाँले जुन मलद्वार नभएको बच्चाको कुरा गर्नुभयो त्यो त्यसलाई मेडिकल टर्ममा एनोरेक्टल मालफर्मेसन भन्छन्। त्यो चाहिँ समस्या अब जहाँ डेलिभरी भयो त्यही यदि अब नर्मली डेलिभरी हुने बित्तिकै हामी सबै प्वालहरू चेक गर्छौँ, दिशाको प्वाल छ कि छैन त्यो हेर्छौँ। अनि कुनै पनि बच्चा जन्मेको 24 घन्टाभित्र नै 100मा 95% बच्चाले मिकोनियम पास गर्छ, दिशा गर्छ। गरेन भने अथवा प्वालै देखेन भने हामी शङ्का गर्ने हो। त्यस्तै तपाईँको अब अर्को चाहिँ जुन हर्सपङ डिजिज भने चाहिँ आन्द्रामा नसाको कमी हो भने त्यसले गर्दा पनि बच्चाहरूले चाहिँ टाइममा दिशा गर्दैन। अनि यो मलद्वार नभएको बच्चाहरूको पनि युरोलोजिकल समस्याहरू हुन्छन्। जसरी कमन चाहिँ हुने तपाईँको हाइड्रोनेफ्रोसिस छ, त्यस्तै तपाईँको अब अरू उसको चाहिँ रिफ्लक्सहरू जुन चाहिँ भने पेसाब मृगौलाबाट मृगौलामा पेसाब फर्केर जानेलाई रिफ्लक्समा त्यस्तो कुराहरू पनि छन्। त्यस्तै लिङ्गका विकृति कुराहरू पनि यो मलद्वार नभएको बच्चाहरूमा चाहिँ धेरै कमन छ।
हजुर डाक्टर साहब, जस्तो कि नवजात शिशुलाई नै अपाङ्गता भएर जन्मियो, त्यो अवस्थामा उसको ज्यान जाने खतरा कतिको हुन्छ?
होइन, ज्यान जाने कुरो धेरै धेरै कुरोमा निर्भर गर्छ। अब एउटै मात्रै समस्या लिएर अपाङ्गता लिएर जन्मेको हो भने त त्यति प्रब्लम नहोला, तर सपोज यस्तो एउटा विकृति लिएर जन्मेको बच्चाको अरू विकृतिहरू पनि हुने सम्भावना चाहिँ छ। त्यो कुरो चाहिँ हामीले ध्यानमा पक्कै राख्छौँ। बच्चा जन्मिने बित्तिकै यदि एउटा समस्या देखियो भने जस्तै मुटुको समस्या हुनसक्छ, मृगौलाको समस्या हुनसक्छ, कसै कसैलाई अब खाने नली श्वास नली एकै ठाउँमा भएको त्यसलाई इसोफेजियल एट्रेजिया भन्छ, त्यस्तो समस्याहरू पनि हुनसक्छ। त्यस्तै अरू पोस्टेरियर भल्भको कुराहरू। सो यदि अब धेरै समस्याहरू यदि एउटै बच्चामा छ भने अफकोर्स उसको चाहिँ रिस्क चाहिँ बढेर जान्छ। सर्जरी गर्ने रिस्क पनि जुन अघि यहाँ एनेस्थेसियाको रिस्कको कुरा गर्नु बढेर जान्छ। तर त्यही पनि त्यो कुरोहरूमा पनि हामी आजकल अलिक केयरफुल भएको छौँ। आजकल मेडिकल लिगल इस्युजहरू पनि धेरै आइरहेछन्। सो काउन्सिलिङ पार्ट अथवा आमा बुवालाई बुझाउनु पर्ने कुरोहरू हामी फोटो बनाएर देखाउँछौँ। कहिलेकाहीँ आवश्यकता पऱ्यो भने कम्प्युटरबाट पनि देखाएर उहाँहरूलाई चाहिँ पूर्ण जानकारी गरेर अनि सर्जरी गऱ्यो भने रिस्क चाहिँ धेरै हुन्छ।
हजुर डाक्टर साहब, जस्तो कि कुन अवस्थामा चाहिँ बालबालिकाको सर्जन अथवा अपरेसन गर्नुपर्ने अवस्था आउँछ त?
जसरी कुनै अब यसमा करेक्ट दुईवटा भागमा डिभाइड गर्न सक्छौँ, correctable problem and non correctable problem. जसरी आमाको गर्भावस्थामा छ, उसको चाहिँ कुनै कुनै समस्या यति जटिल छ कि त्यसलाई सर्जरी गरेर पनि राम्रो हुनेवाला छैन अथवा रिजल्ट राम्रो हुँदैन भने हामी त्यस्तो बच्चाहरूलाई अब नराख्नुहोस्, टर्मिनेट गर्नुहोस् अथवा खसालिदिनुहोस् भन्ने कुरा गर्छौँ। तर यदि करेक्टेबल प्रब्लम हो भने त्यसलाई हामी प्रिपेयर गरेर हामी चाहिँ त्यही हिसाबले तयारी गरेर अनि उसलाई चाहिँ हामी सर्जरी गरेर गर्न सक्छौँ त्यस्तो केसहरूमा।
हजुर, पेडियाट्रिक कमन समस्याहरू चाहिँ के के हुन्छन् त बालबालिकामा अहिले तत्कालको चाहिँ?
ओके, सो त्यो जसरी अब कमन प्रब्लमहरू कुरा गर्दाखेरि युरोलोजीको बारेमा अलिकति मैले कुरा गरेँ। त्यसै अब तपाईँको हर्निया बच्चाहरूमा पनि एकदमै कमन छ, हाइड्रोसिल छ, त्यस्तै तपाईँको एपेन्डिसाइटिस पनि बच्चाहरूमा एकदमै कमन हो। त्यसरी आन्द्राभित्र आन्द्रा छिर्नेलाई हामी बच्चा 1 वर्षको भनौँ, 1 वर्षभन्दा मुनिको बच्चा छ, अचानक चाहिँ धेरै रुन थाल्छ, भोमिट गर्न थाल्छ भने त्यस्तो केसहरूमा इन्टरसेप्सन भन्छौँ, आन्द्राभित्र आन्द्रा छिर्ने त्यो समस्याहरू पनि हुनसक्छ। पक्कै यहाँहरूलाई थाहा होला बच्चामा डल्लाडुली ट्युमरहरू पनि एकदमै कमन छन्। किडनीको ट्युमरलाई हामी विल्म्स ट्युमर भन्छौँ। त्यस्तै पेटभित्र न्युरोब्लास्टोमा ट्युमरहरू पनि छन्, टेराटोमा भन्ने ट्युमर पनि पाउँछन् बच्चा नवजात शिशुहरूमा, अलिक ठुलोमा पनि पाउँछन्। त्यस्तै तपाईँको अरू अब युरोलोजीको कुरा गर्दाखेरि एउटा जुन मैले अघि कुरा नगरेको हाइपोस्पेडियाज भन्छु, लिङ्गको विकृतिहरू। जसरी जन्मिने बित्तिकै हाम्रो सोसाइटीमा के छ, छोरा पायो कि छोरी पायो भनेर सोध्छन्। यहाँ त जन्मिनुभन्दा पहिले पनि जान्न खोज्छन् कि के हो, छोरा कि छोरी हो, तर हाम्रो देशमा इलिगल हो, त्यो चाहिँ भन्नु पनि हुँदैन। त जन्मिसके पश्चात चाहिँ अब यसलाई एम्बिगुएस जेनाटेलिया भन्ने भन्छन्, अथवा जन्मिने बित्तिकै वात्तै तपाईँ भन्न सक्नुहुन्न कि छोरा हो कि छोरी हो।
सो डिएसडी भन्छ, डिसअर्डर सेक्सुअल डेभलपमेन्ट भनेर। त्यस्तो केसहरूमा हामीले एकदम च्यालेन्जिङ छ, छोरा बनाउने कि छोरी बनाउने, उसको क्यारियोटाइपिङ भने रगत जाँच गरेर हामी कन्फर्म गर्छौँ, आमा बुवासँग सल्लाह गरेर त्यस्तो केसहरू पनि आउँछन्। त्यस्तै अलि अब ठुलो ठुलो बच्चाको कुरा गर्नुहुन्छ भने तपाईँको हाइड्रोनेफ्रोसिस, पेटमा किडनीमा पानी जमेको, अथवा तपाईँको अब जन्मिने बित्तिकै पनि तपाईँ आन्द्राहरू बाहिर निस्केको, त्यसलाई इसोफेजियल ग्यास्ट्रोस्काइसिसहरू पनि भन्छन् त, अथवा आन्द्राको नलीमा पनि नली प्वाल नभएकोलाई त्यसलाई एट्रेजियाहरू भन्छ। सो धेरै किसिमको समस्याहरू लिएर आउँछन् बच्चाहरू।
हजुर, नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ हाम्रो हस्पिटल जति पनि यहाँ प्राइभेट हस्पिटलहरू छन् तिनमा चाहिँ यो सबै सुविधाहरू एभाइलेबल छ त?
हजुर, पेडियाट्रिक सर्जरीको कुरा गर्नुहुन्छ अथवा पेडियाट्रिक युरोलोजी कुरा गर्नुहुन्छ भने सबै ठाउँमा चाहिँ छैन। एउटा कुरो त के छ भने पेडियाट्रिक सर्जरी एउटा स्पेसलाइज सर्जरी हो, अथवा पेडियाट्रिक युरोलोजी त झन् सुपर स्पेसलाइज सर्जरी हो। त्यसमा चाहिँ तिन चारवटा कुरो इम्पोर्टेन्ट हुनुहुन्छ। एक त अब त्यो पेडियाट्रिक सर्जनको अनुभवको कुरा हुन्छ, अनुभवले नै पक्कै एउटा त्यो, त्यसपछि अर्को क्वालिफिकेसनको कुरा हुन्छ, कहाँबाट पढेको छ। पहिलेको जमानामा एडल्टको सर्जनहरू पेडियाट्रिक सर्जरीमा ट्रेनिङ लिएका हुन्थ्यन्, अब मेरो सिनियरहरू पनि त्यस्तै हुनुहुन्थ्यो। अहिले चाहिँ पेडियाट्रिक सर्जरीमा पढेको मान्छेहरू आउँछन्। त्यसमा अब जसरी म अहिले फर्दर पेडियाट्रिक युरोलोजीमा फेलोसिपहरू गरेँ, त्यो भयो। त्यस्तै जुन यहाँको कन्सर्न थियो डिफ्रेन्ट हस्पिटलमा चिल्ड्रेन हस्पिटल भएको डेफिनेटली राम्रो हो, किनकि बच्चाको सम्बन्धी पूर्ण कुराहरू त्यहाँ ध्यान दिएको हुन्छ। तर चिल्ड्रेन हस्पिटल नभए पनि मल्टिडिसिप्लिनरी हस्पिटल जसरी ग्रान्डी इन्टरनेसनल हस्पिटल छ, त्यहाँ चाहिँ तपाईँको अरू फेसिलिटी ब्याकअप फेसिलिटीहरू हुन्छ, त्यहाँ पनि अब आइसियुहरू सघन उपचारहरू। सो फेसिलिटी भएको ठाउँमा डेफिनेटली इम्पोर्टेन्ट हुन्छ, अनुभवको कुरा आयो। र अपरेसन पश्चात चाहिँ ब्याकअपहरू जसरी फेसिलिटिजहरू पोस्ट अपरेटिभ केयर अथवा अपरेसन गरिसकेपछिको केयरहरू हुन सक्ने हुन्छ। यो टिमवर्क हो, अनि त्यो ट्रेन्ड स्टाफहरू, ट्रेन्ड डक्टर्सहरू हुन जरुरी छ।
हजुर डाक्टर साहब, जस्तो पहिले र अहिलेको अवस्थामा नेपालमा सर्जन सम्बन्धी कस्तो प्रविधिहरू, नयाँ प्रविधिहरू भित्रिएका छन् त?
एकदमै राम्रो प्रश्न गर्नुभयो यहाँले। अब म 23 वर्ष अगाडि कान्ति बाल अस्पतालमा जोइन गर्दाखेरि त्यो बेला अब बहुतै लिमिटेड रिसोर्सेस थियो, त्यो बेला म्यान पावर पनि अब ट्रेन मान्छेहरू पनि एकदमै कम थियो। त्यसको तुलनामा अहिले चाहिँ धेरै अब त्यो पहिले 3 जना पेडियाट्रिक सर्जन भएको बेला अहिले 20 जना हामी पुगिसकेका छौँ। त्यस्तै तपाईँको अब फेसिलिटिजहरू पनि पहिलेको तुलनाभन्दा अहिले अब गभर्मेन्टको तुलनाभन्दा प्राइभेट्समा फेसिलिटिजहरू थपिरहेछन्। अब गभर्मेन्टको सेटअपमा त्यो किन त्यति एटेन्सन नपुग्या हो अथवा लङ टर्म प्लानिङ नभएर हो, सो फेसिलिटिजहरू पनि थपिरहेछ। अहिले मलाई प्रायः जसो एभ्री पेसेन्टले सोधिरहेको हुन्छ, पेट नचिरिकन अपरेसन गर्ने भन्नाले ल्याप्रोस्कोपी सर्जरी अथवा त्यसलाई मेडिकल टर्ममा मिनिमल एक्सेस सर्जरी भन्छौँ हामी। सो त्यो कुरोहरू पनि अहिले आइसकेका छन्। त्यस्तै तपाईँको अब जुन मैले जन्मजातको कुरा गरिरहेको थिएँ अथवा जन्मिनुभन्दा पहिलेको कुराहरू, पहिले गर्भावस्थामा त आउँदै आउँदैन थियो कोही पनि। सो त्यो कुरोहरू पनि विकसित भइसकेको छ। त्यस्तै अब अहिले त हामी नेपालमा अब इन्टरनेसनल स्ट्यान्डर्डको जुनसुकै सर्जरी गर्न पनि अथवा त्यो स्किलले होस् अथवा फेसिलिटीले होस् अथवा हस्पिटल बेस अरू एक्सेसहरू हिसाबले पनि हामी सक्षम छौँ।
हजुर, जस्तो कि सहरमा त यो फेसिलिटी छँदैछ, ग्रामीण क्षेत्रमा पनि ग्रामीणका हस्पिटलहरूमा सरकारी हस्पिटल अथवा प्राइभेटमा भए पनि यस्तो सेवा भएदेखि गाउँमै सुविधा पाउने थिए भन्ने के लाग्छ?
पेडियाट्रिक सर्जरी कुरा गर्दाखेरि गाउँसम्म त अहिले इभन वेस्टर्न कन्ट्रिजमा पनि सम्भव छैन।
सम्भव छैन।
तर नेपालको परिप्रेक्ष्यमा अहिले अब जुन हाम्रो नयाँ नेपालको कन्सेप्टमा प्रादेशिक कन्सेप्टमा छौँ, एटलिस्ट हरेक प्रदेशमा एउटा चिल्ड्रेन हस्पिटल र चिल्ड्रेन हस्पिटल मात्रै होइन, त्यहाँ पेडियाट्रिक सर्जरी फेसिलिटी भएको हस्पिटल चाहिँ खोल्नुपर्छ जस्तो लाग्छ सरकारी स्तरमा। र यो प्राइभेट कुरोमा पनि चिल्ड्रेन हस्पिटल बहुतै कमै ठाउँमा छन्, जसरी अब बुटवलमा म देखिरहेको छु, अहिले जनकपुरहरूतिर पनि चिल्ड्रेन हस्पिटल खोल्यो, तर पेडियाट्रिक सर्जरी हुने ठाउँ त बहुत कमै, काठमाडौँ बाहिर त बहुत कमै ठाउँमा छ। सो त्यो चाहिँ गभर्मेन्टले ध्यान दिनुपर्ने कुरो हो अथवा प्राइभेट सेक्टरले। आजकल त गभर्मेन्ट र प्राइभेट सेक्टर पब्लिक प्राइभेट पार्टनरसिपको कन्सेप्ट अहिले गभर्मेन्टले पनि ल्याउन लागेको छ। सो मिलेर नै गरेर यदि सुविधा प्रोभाइड गर्न सक्यो भने एटलिस्ट प्रदेशसम्म र अञ्चल अस्पतालसम्म पनि यो सुविधा दिन सक्यो भने यो काठमाडौँमा अन्यसरी मान्छेको भिड र त्यो अन्यसरी चाहिँ सानोतिनो सर्जरीको लागि आउनु पर्दैन थियो होला।
हजुर डाक्टर साहब, यो कन्जेनाइटल हर्निया भनेको चाहिँ के हो, सामान्य अलिकति बताइदिनुहोस् न, यो कति वर्षको उमेरसम्मका बच्चाहरूलाई हुन्छ?
एकदमै यो अघि पनि मैले अलि छोटोमा कुरा गरेको थिएँ, तर हर्निया भनेको के हो भने मान्छेको सोचाइ के ठुलोलाई मात्रै हुन्छ।
हो।
हर्निया भनेको के हो भने कुनै पनि भागमा चाहिँ एउटा कुनै पालबाट असामान्य कुरो निस्कनुलाई हर्निया भन्छन्। त्यो चाहिँ बच्चाहरूमा common hernia means inguinal hernia common हो। तपाईँको के छ भने त्यो लिङ्ग अथवा त्यो उसको वरिपरि चाहिँ खोक्दाखेरि, बल गर्दा, रुँदाखेरि त्यो फुलेर आउने भाग हो अनि बच्चा धेरै रुन्छ भने त्यसलाई हर्निया जस्तो भन्ने हो। तर अफकोर्स त्यो चाहिँ हामी जाँचेर पत्ता लगाउँछौँ, आवश्यकता पऱ्यो भने भिडियो एक्सरे गराइरहन्छौँ। त्यस्तै तपाईँको कन्जेनाइटल डायफ्राम हर्निया हो भने त्यो आमाको गर्भावस्थादेखि नै फेरि हुने कुरा हो। त्यसमा चाहिँ के हुन्छ भने पेटको आन्द्राहरू छातीभित्र पुगेको हुन्छ पालबाट। त्यो कुरो चाहिँ फेरि एकजना आमाको जन्मिनुभन्दा पहिले नै भिडियो एक्सरेबाट पत्ता लगाउन सकिन्छ। त्यस्तो केसहरू जन्मिने बित्तिकै चाहिँ डेलिभरी गर्न सक्ने ठाउँमा डेलिभरी गरेर त्यसको उपचार चाहिँ गर्नुपर्छ।
जस्तो बालबालिकालाई हर्निया भयो भने कस्ता कस्ता लक्षणहरू चाहिँ देखा पर्छन्? उसलाई पोल्ने, दुख्ने अथवा सुन्निने के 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 लक्षणहरू देखा पर्छन्?
अब नवजात शिशु हो भने तपाईँको त्यो त अब रुनु बाहेक अरू केही फुलेर आउने अघि मैले भने जस्तो त्यो भयो। अलि ठुलो बच्चा भयो भने त्यो अब खोक्दाखेरि, खेल्दाखेरि, रुँदाखेरि त्यस्तो बेलामा चाहिँ देखिने हो। अनि हर्निया सम्बन्धी एउटा कुरो म यहाँको मार्फतबाट के भन्न चाहन्छु भने हर्निया भनेको त्यसलाई हल्का हिसाबले लिने कुरो होइन। हर्निया जति सक्दो छिटो चाहिँ हर्निया मिन्स यदि हर्निया हो भने त्यसको ट्रिटमेन्ट सर्जरी नै हो, अपरेसनै गर्नुपर्छ। सो जति सक्दो छिटो गऱ्यो भने हर्नियाबाट हुन सक्ने आन्द्राहरू अड्किने अथवा बोसोहरू अड्किने अथवा अन्डाशयहरू अड्किने कुराहरू त्यो चाहिँ हुन्छ। सो कम्प्लिकेसन अथवा समस्याहरू निम्तिनुभन्दा पहिले नै सर्जरी, टाइममै सर्जरी देखाएर सर्जरी गरेको राम्रो।
हजुर, यसको पहिचान कसरी गरिन्छ डाक्टर साहब? जस्तो हर्निया छ भनेर बालबालिका अथवा ठुलै मान्छेलाई पनि कसरी पहिचान गर्न सकिन्छ?
ठुलो मान्छे त्यो चाहिँ लक्षणबाट, जसरी अब ठुलो बच्चा हो भने मलाई त्यहाँ फुलेर आउँछ भने जुन ठाउँमा हो त्यो त्यहाँ एब्नर्मल फुलेको जस्तो पनि भन्छ, दुख्छ भने त्यो ठाउँ सुरुमा चाहिँ ठुलो मान्छे हो भने मलाई त्यहाँ पेन भइरहेछ भने भन्छ। तपाईँ अब त्यहाँ अलि खोकेर अथवा रुवाएर बच्चाले गऱ्यो भने त त्यहाँ फुलेको आउँछ, त्यो चाहिँ देखिन्छ। 100वटा केसमा 5 जनाको छ तपाईँको कहिले काहीँ अड्केर आउँछन् कि। सो अड्केर आउँदाखेरि एकदमै बच्चा धेरै रुने, त्यो ठाउँमा हर्निया भन्ने कुरा आउने जाने हो भने त्यो चाहिँ नअड्केको हो, तर आउँछ आएको छ फर्केर गइरहेको छैन त्यो मिन्स अड्केको हो। त्यो हो भने त फेरि 5-6 घन्टाभित्र नै सर्जरी गरिहाल्नुपर्छ। नभए अड्किने चाहिँ डर हुन्छ, आन्द्राहरू कुहिन सक्ने समस्याहरू हुन्छ। त्यही युजली चाहिँ डल्लाडुल्ली देखिने चाहिँ रुँदाखेरि, खोक्दाखेरि अथवा कन्दाखेरि चाहिँ देखिने कुरो हो।
हजुर, जस्तो हर्नियाकै कुरा गर्नुपर्दा यो दीर्घकालीन रोग हो कि यो समयमा उपचार गर्यो भने यसलाई सम्भव छ, कतिको छ यसको चाहिँ?
होइन, हर्निया भने त्यो के छ भने टाइममै उपचार गऱ्यो भने 100मा बच्चाहरूमा त 100% रिजल्ट राम्रो हुन्छ।
हजुर।
एक्सपर्टको हातमाबाट गऱ्यो भने दोहोरिने सम्भावना पनि हुँदैन। फेरि अर्को कुरो हर्निया गर्दाखेरि प्रायः जसो कमनली आमा बुवाले सोध्ने नसाहरू, अन्डकोषको नसाहरू काटिने, बच्चाहरू हुन्छ कि हुँदैन त्यो कुराहरू गर्छौँ। सो अड्किनुभन्दा पहिले सामान्य अवस्थामा गऱ्यो भने यो कुरोहरू रिस्कहरूबाट पनि, जोखिमहरूबाट पनि।